दुबईमा फाइनबाट बच्ने कसरी बच्ने, के के कुराहरूमा तपाईले गल्ती गर्नुभयो भने चाहिँ फाइन आउँछ है, त्यसै विषयमा भिडियो बनाउँदैछु। यदि तपाई दुबईमा नयाँ हुनुहुन्छ या दुबई आउँदै हुनुहुन्छ भने यो भिडियो काम लाग्न सक्छ तपाईको लागि। दुबई आउनुहुन्छ तपाईहरू हैन, त्यसपछि भिजिट भिसामा आउनुहुन्छ। भिजिट भिसा सकियो भने चाहिँ तपाईले रिन्युअल गर्नु भएन भने त्यसमा पनि फाइन आउँछ है, त्यसमा पनि फाइन आउँछ। त्यसपछि अर्को कुरा भनेको तपाई कुनै रोडमा हिँड्दै हुनुहुन्छ हैन, रोड क्रस गर्ने बेलामा चाहिँ जुन सिटीमा त अलि त्यो छ हैन, त्यो के भन्छ लाइटहरू छ, त्यो लाइटहरू तपाईले हेर्न सक्नुहुन्छ हैन, लाइट हेरेर चाहिँ क्रस गर्न सक्नुहुन्छ। तर सिटीभन्दा अलि वरपर हैन यस्तो पनि हुन्छ। कतै तपाईले त्यो जेब्रा क्रसभन्दा अरू ठाउँबाट क्रस गर्नुभएको छ भने कोहीले देखेको छैन यतातिर म क्रस गरिहाल्छु अहिले भन्यो भने चाहिँ त्यहाँ माथि पोलहरूमा कुन ठाउँमा कहाँ क्यामेरा लागेको छ थाहा हुन्न है। यहाँ चाहिँ तपाईको फेस स्क्यान गरिहाल्छ क्यामेराले है, त्यो कुरामा पनि ध्यान दिनु होला। तपाईलाई त्यो फाइन आएको चाहिँ थाहा हुँदैन। तपाई जब एयरपोर्टदेखि आउट हुनुहुन्छ नि, आउट हुने बेलामा चाहिँ त्यो फाइन थाहा हुन्छ, त्यो फाइन नतिरेसम्म फेरि जान दिँदैन है। अनि अर्को कुरा भनेको फाइन यहाँको जस्तो इन्सुरेन्सहरू हुन्छ हैन, त्यो इन्सुरेन्स गर्नुभएको छैन या रिन्यू गर्नुभएको छैन भने पनि फाइन आउँछ। फेरि इन्सुरेन्स पनि गर्नुपर्छ हैन। त्यो भएको कारणले कतिपयलाई थाहा नै हुँदैन, इन्सुरेन्स गर्नुभएको हुन्न अनि फाइन आउँछ है। इन्सुरेन्स पनि गर्नुपर्छ। त्यसपछि अरू कुरा भनेको जस्तो कोहीसँग झगडा गर्ने हैन, कसैलाई गाली गर्ने हैन, हातपात गर्ने त्यस्तो बानी छ भने तपाईले चाहिँ आजै छोडिदिनुहोस्। दुबईमा तपाईले कसैलाई गाली गर्न सक्नुहुन्न, कसैलाई हातपात गर्न सक्नुहुन्न है। अर्कोको गल्ती छ तर तपाईले हात उठाउनु भयो भने तपाईकै गल्ती लाग्छ। यहाँको कानुनले त्यस्तो बनाएको छ है। अरूको गल्ती छ तपाईले त्यसलाई हात उठाउनु भयो भनेपछि गल्ती तपाईकै भयो। यस्तो छ यहाँ चाहिँ दुबईमा। यदि तपाईको हातपात गर्ने बानी छ भने त्यो बानी पनि छोडेर आउनु होला। अनि अर्को कुरा भनेको जस्तो तपाईहरूले काम गर्दै हुनुहुन्छ, काम गर्ने ठाउँहरूमा चाहिँ केही मिस्टेकहरू गर्नुभयो हैन, केही मिस्टेकहरू गल्तीहरू गर्नुभयो भने चाहिँ त्यहाँ पनि फाइन आउँछ। यदि तपाईँ ड्राइभर हो, ड्राइभिङमा आउनुभएको छ भने चाहिँ पार्किङको पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। पार्किङ कुन ठाउँमा गर्न मिल्दैन हैन, त्यस्तो ठाउँ पनि हेर्नुपर्ने हुन्छ। धेरै फाइन आउँछ दुबईमा चाहिँ। त्यो धेरै कुराहरूमा तपाईँले फाइन, जस्तो अब तपाईँले भिडियो बनाउने हैन, भिडियो बनाउनुहुन्छ तपाईँ, टिकटक रिल्स बनाउनुहुन्छ या युट्युबमा भिडियो बनाउनुहुन्छ भने चाहिँ तपाईँ जताभावी बाहिरतिर गएर हैन जताभावी भिडियो बनाउन पाउनुहुन्न। जताभावी भिडियो बनाउनु भयो भने चाहिँ त्यसमा पनि फाइन आउँछ है। फेरि त्यो कुराहरू पनि ध्यान दिनु होला, किनभने यहाँ धेरै त्यस्तो ठाउँहरू छ हैन, फोटो खिच्न पाइन्न, भिडियो बनाउन पाइन्न है दुबईमा चाहिँ। यो सबै कुराहरूमा ध्यान दिएर चाहिँ तपाईहरू आउनुहोला। यो कुराहरू बुझेर मात्रै आउनुहोला। यहाँको कानुनहरू हैन धेरै फरक छ कानुन चाहिँ, र यो कानुनहरूलाई चाहिँ बुझेर आउनुहोला तपाईहरूले आउँदाखेरि।